नमस्कार दर्शकवृन्दहरू, आजको यात्रामा हामी तनहुँ जिल्लामा अवस्थित प्रसिद्ध तीर्थस्थल ढोर बाराही मन्दिरको बारेमा जानकारी गराउने छौँ। यो देखिएको बजार पृथ्वी राजमार्ग अन्तर्गत शुक्ला गण्डकी नगरपालिकामा अवस्थित दुलेगौडा बजार हो। हामी यो बजारको बाटोदेखि ढोर बाराही मन्दिरको यात्रामा जुट्नेछौँ। यसैगरी मन्दिरमा जानको लागि पृथ्वी राजमार्ग अन्तर्गत शुक्ला गण्डकी नगरपालिकामा पर्ने गाछेपानी बजारबाट पनि जान सकिन्छ। यो देखिने बजार, देखिने क्षेत्र फिर्तीको क्षेत्र हो। यो फिर्तीको क्षेत्रलाई हामी फिर्ती भन्छौँ। यो बगिरहेको नदी सेती नदी हो र यो पक्की पुल हुँदै हामी स्याङ्जासम्म पुग्न सक्दछौँ। र यो बाटो, यो पुलबाट तनहुँदेखि स्याङ्जासम्मको यात्रा निकै सहज भएको छ र यसै पुलको बाटो गरी हामी ढोर बाराही मन्दिर पनि पुग्न सकिन्छ। र यो बगिरहेको नदी सेती नदी हो। यो सेती नदी पारीको क्षेत्र देख्न सक्नुहुन्छ तपाईँहरूले। यो सेती नदी माथिबाट भाँसिएर आएर यो ठाउँमा आएर फराकिलो भएर बगेको छ। यो बाटो हुँदै हामी सेती नदीमा पुग्छौँ। दुलेगौडा बजारबाट आएको बाटो यो। यो पक्की पुलसम्म पुग्दछौँ बाटो हुँदै। यो सेती नदीको पुल माथिबाट देखिएको दृश्य हो। यो सेती नदी माथिबाट भाँसिएर आएर एकदम साँघुरो ठाउँबाट बहेर आएर यो ठाउँमा निकै फराकिलो हुँदै तलसम्म गएको छ र फराकिलो हुँदै बगेको छ। देख्न सक्नुहुन्छ यहाँबाट फराकिलो हुँदै नदी बगेको छ, यसरी बगेको छ। निकै सुन्दर दृश्य देख्न सकिन्छ यहाँबाट। अब हामी यो तिब्बतियन क्याम्पको बाटो हुँदै ढोर बाराही मन्दिरको यात्रामा छौँ। यो अहिले हामी गणपति बजारमा आइपुगेका छौँ। यो गणपति बजार हो, यो ठुलो बजार गणपति बजार हो। यो सम्पूर्ण बजार गणपति बजार अन्तर्गत पर्दछ। यो बजार गणपति बजारको क्षेत्र। र फेरि अहिले हामी यो पाटन बजारमा आइपुगेका छौँ। यो देखिएको बजारलाई पाटन भनेर भनिन्छ। यो पाटन बजार हो। अब हामी पाटन बजारबाट ढोर बाराही मन्दिरको बाटोतर्फ लम्किँदैछौँ र एउटा यहाँ दुईवटा बाटो छ। यो बाटोबाट हामी ढोर बाराही मन्दिरतिर जान सक्छौँ। अर्को बाटो हामी स्याङ्जासम्म पुग्न सक्दछौँ। तर हामी अब अहिले हामी ढोरबाराहीको बाटोमा छौँ। ढोर प्रवेश। यो देखिएको फाँट फिर्ती फाँट भनेर भन्छौँ। यो ढोर फिर्ती क्षेत्रको फाँट हो। यो निकै ठुलो फराकिलो फाँट छ यो ठाउँमा र सम्म मिलेको ठाउँ छ। यो फाँटलाई हामी फिर्ती फाँटको नामले चिन्दछौँ र यो बाटो फिर्ती फाँटको बिचबाटै हामी ढोर बाराही मन्दिरसम्म पुग्दछौँ र यो बाटो हुँदै ढोर बाराही मन्दिर पुग्दछौँ हामी। र यो फिर्ती फाँट अहिले कतै धान थन्काउने बेला भएको छ, धाइँको मेसो भइरहेको छ। र यो फिर्ती फाँट र यो बाटो हुँदै हामी ढोरबाराहीको यात्रामा गइरहेका छौँ। र यो बराह खोलाकोमा बनेको पुल हो र यो फिर्ती फाँटको क्षेत्र। यो देखिएको फाँटलाई मैले फिर्ती फाँट भनेर चिनाएँ। यो बगिरहेको खोला बराह खोला हो र यो बाटो हुँदै हामी ढोर बाराही मन्दिरसम्म पुग्दछौँ। दुलेगौडा बजारदेखि ढोर बाराही मन्दिरसम्म 5 किलोमिटरको यात्रामा हामी पुग्दछौँ र यो बाटो हुँदै हामी ढोर बाराही मन्दिर। यस सुन्दर क्षेत्रमा चराहरूको आवाज सुन्दै र यो खोलाको कलकल आवाजसँग ध्वनिसँगै रमाउँदै हामी ढोर बाराही मन्दिरसम्म पुग्दछौँ। ढोर बाराही मन्दिरको यात्रामा छौँ र यो बाटो हुँदै हामी ढोर बाराही मन्दिरमा पुग्दछौँ र यो सुन्दर वनमा चराका चिरिबिरी आवाज सँगसँगै हामी यस मन्दिरमा पुग्दछौँ। देख्न सक्नुहुन्छ यहाँ पार्क पनि छ बसेर खानको लागि र चौतारी पनि बनाइएको छ, सुन्दर चौतारी छ। र यो बाटो हुँदै हामी ढोर बाराही मन्दिरमा पुग्दछौँ।
यस मन्दिरको इतिहासलाई केलाउँदै जाँदा हिमवत खण्ड पुराणमा समेत चर्चा गरेको पाइन्छ। साथै मन्दिरमा देवीको चतुर्बाहु मूर्ति समेत पाइन्छ। यस मन्दिरमा विक्रम सम्वत 1904 सालदेखि चढाइएका घण्टहरू समेत देख्न सकिन्छ। यस मन्दिरको जीर्णोद्धारको क्रममा फेला परेका घण्टहरूमध्ये एक घण्टमा नेवारी भाषामा नेपाल सम्वत 967 लेखिएको पाइएको छ। उक्त घण्ट मन्दिरमा सुरक्षित राखिएको छ। यस मन्दिरको चारैतिर जङ्गलले घेरिएको छ र निकै सुन्दर रमाइलो प्राकृतिक मनमोहक दृश्य देख्न सकिन्छ। तपाईँले देख्न सक्नुहुन्छ, निकै सुन्दर जङ्गलले घेरिएको छ, निकै सुन्दर छ यो क्षेत्र। यस मन्दिरमा रहेको यो पोखरी 15 फिट फराकिलो छ। अझ विचित्रको कुरा त यस पोखरीमा 15-15 मिनटको अन्तरालमा छुट्ने लहरी अर्थात् पानीको घटबढले सबैलाई अचम्मित पार्दछ। यस पोखरीमा लहरी आउँदा ठुलो बल आउने र एकैछिनमा फेरि पानीको सतह स्वत घट्दै जान्छ। निकै अचम्मको दृश्य देख्न सकिन्छ। यस पोखरीमा हिउँद महिनामा लहरी छुट्दैन। यस समयमा ढोर बाराही माता माइत जाने भएकाले लहरी नछुट्ने कथन छ। यस लहरी छुट्ने द्वारमा रजबाम बस्ने गर्दछन्। अहिले देखाउन सकेको छैन मैले रजबाम, अहिले लहरी नछुटेको हुँदा। जब लहरी छुट्छ यी रजबामहरू पनि बाहिर निक्लने गर्दछन्। उक्त समयमा रजबामको दर्शन गर्दा सौभाग्य प्राप्त हुने जनविश्वास रहँदै आएको छ। मन्दिरमा नयाँ वर्षको दिन वैशाख महिनाभर बडा दशैं, चैती दशैंको नवदुर्गाको अवधि, श्रीपञ्चमी र हिउँदयाममा विशेष पूजा अर्चनाको लागि दर्शनार्थीको अत्याधिक भिड लाग्दछ। एकादशी, औँसी, सोह्र श्राद्ध, तीजको पञ्चमी तथा साउन महिनाभर मन्दिरमा पशुबलि दिइँदैन। यो समयमा मन्दिरमा विभिन्न प्रकारका पूजापाठ गर्ने गरिन्छ। आम जनविश्वासलाई निहाल्दा यस मन्दिरको भाकल गर्दा आफूलाई परेको समस्याबाट मुक्ति मिल्ने जनविश्वास पनि पाइन्छ। यस मन्दिरको दर्शनको लागि टाढा टाढाबाट भक्तजन आउने गरेको पाइन्छ। अझै यस मन्दिरको प्रचार प्रसारमा जुट्न सके राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भक्तजनको घुइँचो लाग्ने निश्चित छ।
यस ढोर बाराही मन्दिरको बारेमा स्थानीय समाजसेवी, अभियन्ता, बुद्धिजीवी एवं पुजारीलाई स्थान दिन नसकेकोमा दुखित छु। यो कोरोना कहरको बेला भएको कारणले यस्तो हुन गएको हो। आगामी दिनमा सबैलाई अवश्य नै समेट्नेछु। ढोर बाराही मन्दिरबाट फर्किने क्रममा सेती नदीमा आइपुगेका छौँ। यो सेती नदी यहाँ दुईटा नदीको मिलन भएको छ। एउटा त सुरौदी खोला भनेर चिन्दछौँ, दोस्रो सेती नदी यो ठाउँमा मिसिएको छ। यो मिलन भएको बिन्दुलाई हामी शुक्ला भनेर चिन्दछौँ र यो क्षेत्रमा धेरै सङ्घ संस्थाहरूको नाम र यसै नगरपालिकाको नाम पनि शुक्ला गण्डकी रहन गएको छ र धेरै सङ्घ संस्थाहरू पनि शुक्ला गण्डकीको नामबाट राखिएको छ। र यो देख्न सक्छौँ, यो चट्टानै चट्टानले बनेको ठाउँ छ र यो ठाउँबाट नदी भाँसिएर गएको छ। देख्न सक्नुहुन्छ त्यति फराकिलो नदी यो क्षेत्रमा आएर यहाँ भित्रै हराएको छ, यो बासिएर हराएको छ, त्यो तलबाट बगेको छ। र यो हजारौँ वर्षबाट यी काटिएर बनेका चट्टानहरू विभिन्न आकृतिमा देख्न सक्नुहुन्छ। हजारौँ हजार वर्षदेखि बगिरहेको सेती नदीको कटानले यी चट्टानहरूलाई विभिन्न आकृति दिएको देख्न सकिन्छ। अहिले यो क्षेत्रलाई यहाँका अभियन्ताहरूले रक गार्डनको नामले परिचित गराउनु भएको छ र यो रक गार्डन हेर्नको लागि टाढा टाढाबाट यस रक गार्डनमा मानिसहरू अवलोकनको लागि आउने गरेको पाइन्छ। साथसाथै तस्बिर, फिल्मको सुटिङ पनि यस क्षेत्रमा हुने गरेको पाइन्छ। हजारौँ वर्षदेखि बहेको यस नदीको कटानले बनाइएका अचम्मका चट्टानका आकृतिहरू यहाँ देख्न पाइन्छ। निकै सुन्दर चट्टानका आकृतिहरू यो क्षेत्रमा देख्न पाइन्छ। तपाईँले देखिरहनु भएको पनि छ। यति ठुलो नदी यो क्षेत्रमा भाँसिएर बहेको छ। मैले देखाएँ यो माथिको पुलको क्षेत्र, जुन माथिको पुल देखिनु भएको त्यो पुलको क्षेत्र, त्यहाँ माथि सुरौदी खोला र सेती नदीको मिलन भएको स्थानबाट अहिले सुरुमा मैले मन्दिर आउने क्रममा तलको पुल देखाएको थिएँ। त्यो पुलबाट यो माथिको पुलसम्मको क्षेत्र यही रक गार्डनले ढाकिएको छ। यो नदी त्यो क्षेत्रसम्म बासिएर बगेको छ। देख्न सक्नुहुन्छ यी चट्टानका आकृतिहरू, अचम्मित पार्ने आकृतिहरू देख्न सक्नुहुन्छ। र थोरै तल झोलुङ्गे पुल देख्न सकिन्छ। त्यो झोलुङ्गे पुलबाट पहिला मानिसहरूको आवतजावत हुने गर्दथ्यो र यो पुलबाट थोरै माथि जाने क्रम त्यहाँ पुलको नजिकको बजारलाई हामी पुलचोक भनेर चिन्दछौँ, पुलचोक बजार। र त्यसभन्दा माथिपट्टिको बाटो हुँदै हामी दुलेगौडा निक्लिन्थ्यौँ। म अवगत गराएको थिएँ गाछेपानी बजार, यो गाछेपानी बजार हो। यो बाटोबाट पनि हामी मन्दिर ढोर बाराही मन्दिर प्रवेश गर्न सक्दछौँ र यो बाटोबाट पनि जान सक्छौँ र मैले अघि पहिला सुरुमा देखाएको बाटोबाट पनि जान सक्छौँ। यो गाछेपानी बजार हो, जुन पृथ्वी राजमार्ग अन्तर्गत पनि पर्दछ। यो गाछेपानी बजार।
तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो सुझाव सल्लाह अनि प्रतिक्रिया दिनुहोला। यसको पृष्ठभूमिमा मैले रेशम फिरिरीको सङ्गीत राखेको थिएँ। त्यसै गरी मैले केही ढोर बाराही मन्दिरको बारेमा जानकारी कृष्ण नेउपानेको समाचारबाट लिएको हुँ। हस्त, धन्यवाद।